हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त तपाईहरुको माझ आज मैले के लिएर आएको छु। आज चाहिँ मैले तिल र काँक्राको अचार है साथी हो। हेर्नुहोस् त कस्तो दामी देखिँदैछ नि, खानु पनि त्यस्तै टेस्टी छ है, देख्नुमा जस्तो छ त्यस्तै छ खानु पनि टेस्टीमा। यहाँ तिनटा काँक्रा, हरियो खोर्सानी अनि प्याज राखेको छु मैले। अनि काँक्रालाई छिल्छु अनि यहाँनिर टमाटर अनि निम्बु टेङ्गा प्याज राखेको छु है। यहाँ मैले तिल हेर्नुहोस् त काँक्रालाई मैले छिलेर पनि यसको बिचको अलिक चिपेको चिपेको गुबा फ्याँकिदिएँ है साथी हो। अनि मैले अलिकति निमक हालेर पहिला यसलाई भिजाउने छु एकछिन निमकमा, किन भन्दाखेरि पुरा पानी छोड्छ काँक्राले, त्यही भएर काँक्राको पानी चाहिँ फ्याँक्नुपर्छ है यो निक्लेपछि। अनि यहाँनिर प्याज, हरियो खोर्सानी, टमाटर काटेर राखेको छु। यहाँ मैले तिल पनि भुट्दैछु साथी हो। यो तिल चाहिँ मेरो बारीको है साथी हो, कस्तो मजाको छ हेर्नुहोस् त, पिस्दाखेरि पनि तेल तेल भएको छ। अनि यहाँ मैले सरसोको तेल राखेर पाँचफोरन अनि प्याज अनि हरियो खोर्सानी हेर्नुहोस् त मैले मजाले भुट्दैछु। रातो चाहिँ पार्ने होइन है साथी हो, चटनीको लागि चाहिँ अलिअलि भुट्दा हुन्छ। हेर्नुहोस् त म चाहिँ पिरो बेसरी खान्छु, त्यही भएर हरियो खोर्सानी बेसरी हालेको छु है साथी हो। यहाँ हल्दी पाउडर हालिदिएँ अलिकति, अनि त्यसको बादमा चिल्ली पाउडर, अनि माथिबाट फेरि निमक हाल्ने छु है साथी हो। अब मजाले एकछिन भुट्ने छु सबैतिर लाग्ने गरेर। अनि त्यसको माथिबाट बल्ल म टमाटर हाल्छु है साथी हो। टमाटर हालिदिएँ। टमाटर चाहिँ आफ्नो इच्छा, हाले पनि हाल्न सकिन्छ, तर मलाई चाहिँ मनपर्छ, त्यही भएर मैले चाहिँ टमाटर हालेको है साथी हो। टमाटर हाल्यो भने अलिक यो चाहिँ बाक्लो हुन्छ अनि राम्रो लाग्छ, लेसलेस हुन्छ तिलमा। मैले यहाँनिर राखेको काँक्रामा माथिबाट भुटेर राखेको तिल हालिदिएँ, पिसेर राखेको तिल। अनि माथिबाट फेरि मैले यो भुटेर राखेको थिएँ त्यो हालिदिएँ। हेर्नुहोस् त साथी हो कस्तो दामी देखिँदैछ। कोही कोहीले चाहिँ काँचो पनि मोल्छ साथी, मलाई चाहिँ काँचो चाहिँ साह्रै मन पर्दैन, त्यही भएर मैले चाहिँ यसरी नै बनाउँछु है काँक्राको अचार चाहिँ। निम्बु टेङ्गा हेर्नुहोस् त, हाम्रो आसामको फेमस होला निम्बु टेङ्गा है साथी हो। तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन कमेन्ट गर्नु होला। हाम्रो यहाँनिर चाहिँ आसाममा चाहिँ यतिखेर पुरै निम्बुको सिजन छ है साथी हो। गरम दिनमा पुरा सिजन हुन्छ है हाम्रो यहाँ चाहिँ। हेर्नुहोस् त कस्तो दामी देख्यो। अब मजाले सबैतिर तिल लाग्ने गरेर अनि यो टमाटर खोर्सानी लाग्ने गरेर सबैतिर पारेर मजाले निम्बु चाहिँ मैले मजाले निचारेको छु है, टेङ्गा भएन भने मिठो पनि हुँदैन। अनि सबैतिर लाग्ने गरेर मजाले चलाउनु पर्छ है साथी हो। हेर्नुहोस् त मजाले चलाएर अनि रेडी हुन्छ अब यो चाहिँ। साथी हो तपाईँहरूलाई मैले बनाएको रेसिपीहरू मनपर्छ भने, मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गरिदिनु होला साथी हो। हेर्नुहोस् त कस्तो दामी देखियो, तपाईँहरूले पनि ट्राई गर्नु होला साथी हो। मैले चाहिँ खाना खानु थालिसकेँ। यहाँ रेडी छ दाल भात, फर्सीको मुन्टा, तिल र काँक्राको अचार।